यस भिडियोमा मैले भन्न जाने कुरा चाहिँ एकदमै आजको जवान विश्वासीहरूको लागि अति नै अति नै अति नै महत्त्वपूर्ण छ। एकदमै ध्यान दिएर यो भिडियो हेर्नुहोला, सुन्नुहोला प्रार्थनाका साथ। यो भिडियोमा जुन कुरा म बताउन गइरहेको छु त्यस कुराले तपाईँको जीवन परिवर्तन हुन सक्छ। आमेन। परमेश्वरलाई महिमा होस्। आज मेरो जीवनको भोगाइबाट अनि परमेश्वरको वचनबाट पाएको आशिष चाहिँ म तपाईँहरूलाई बाँड्न गइरहेको छु। मानव जाति जिन्दगीको एउटा मोडबाट गुज्रेर हामी जान्छौँ र त्यो मोड चाहिँ कस्तो भने हामी धेरै पापबाट हामी जान्छौँ। अनि विभिन्न बानी स्वभाव संसारको पापले गर्दा हाम्रो दिमाग चाहिँ के हुन्छ भने पापै पापले भरिन्छ। अनि तर हामी एक दिन प्रभुमा आयौँ। प्रभुमा आइसकेपछि पनि हाम्रो पुरानो स्वभाव चाहिँ हामीलाई छोड्दैन अनि हाम्रो पुरानो विचारहरू हामीलाई छोड्दैन क्या। अनि हामी जहाँ जान्छौँ अब हाम्रो यो दिमाग त हामीसँगै जान्छ। अनि प्रभुमा आए तापनि यो दिमाग चाहिँ पहिलाकै जस्तै खराब विचार, खराब सोचाइ है, एकदमै व्यभिचारको सोचाइ, लम्पटपना, कामुकपन, लोभ, ईर्ष्या, यो सबै कुरा यहाँ भरिएको, डाहा, क्रोध। अनि त्यो कल्पना चाहिँ हाम्रो यो दिमागमै रहिरहने क्या। जति गर्दा पनि जाँदै नजाने, उपवास बस्यो जाँदैन, प्रार्थना गर्यो जाँदैन, वचन पढ्यो जाँदैन, फलानु ठुलो अलि व्यक्तिले हातमा यो शिरमा हात राखिदिएपछि जान्छ कि भनेको गएन। अब गरौँ के त? अलि दिन छोड्यो है, नराम्रा कुराहरू, कुलतका कुराहरू फेरि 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 फर्किन्छ। के तपाईँले आफ्नो जीवनसँग मेल खाएको तपाईँले महसुस गर्नु भएको छ भने यो भिडियो अन्तसम्म हेर्नुहोस्। केही कुरा म तपाईँलाई भन्न जाँदैछु, तपाईँको जीवनमा छुटकारा ल्याउनेछ, तपाईँको जीवनमा आशिष बगेर आउनेछ। किनभने यही कुराले चाहिँ हामीलाई लडेको लडाइँ, लडाको लडाइँ गर्छ कि शैतानले, विशेष गरी जवानहरूलाई। त्यसैले यो मेरो यो च्यानल पनि तीर्थ गुरुङ भिक्ट्री युथ, आजको जवान चाहिँ आज विजयीको जीवन जिउनुपर्छ क्या। एकजना परमेश्वरको जनले कहीँ मैले देखेको थिएँ, कहीँ एउटा फोटो, हामी येशू ख्रीष्ट जस्तै क्राइस्ट लाइकनेस, येशू ख्रीष्ट जस्तै हुने होइन रे के। आज हामीले येशू ख्रीष्ट मेनिफेस्ट गर्नुपर्छ अरे, येशू ख्रीष्ट देखाउनुपर्छ अरे संसारलाई। येशू ख्रीष्ट जस्तै जस्तै चाहिँ होइन अरे क्या, येशू ख्रीष्ट जस्तै हामी पुरै रूपमा चाहिँ हामी मेनिफेस्ट हुनुपर्छ, प्रदर्शित हुनुपर्छ यो संसारमा आज, जस्तै जस्तै चाहिँ होइन। प्रभुलाई महिमा होस्। यदि तपाईँ यो विचारसँग, आफ्नो पापमय विचारसँग जुझ्दै हुनुहुन्छ भने दुईटा कुरा म तपाईँलाई भन्न गइरहेको छु, त्यो कुराले छुटकारा ल्याउनेछ है। परमेश्वरले त आफ्नो काम गरिसक्नुभयो, आउनुभयो क्रुसमा उहाँ हाम्रो निम्ति मर्नुभयो, कठोर त्यो क्रूर पापको दण्ड उहाँले हाम्रो निम्ति लिनुभयो। अब गर्ने पालो चाहिँ हाम्रो पालो हो, हाम्रो केही कदमहरू हामीले चाल्नुपर्ने हुन्छ। याकुब 1 अध्यायको 14 र 15 पद, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। भनेपछि यो खराब इच्छा चाहिँ समस्या हो। त्यसले चाहिँ के गर्छ, बिस्तारै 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 त्यसले चाहिँ एउटा नानी गर्भधारण भएपछि केही समयपछि जन्मेको जस्तो पहिला हामी खराब इच्छा गर्छौँ, आफ्नो दिमागमा सोचेको सोचे सोचेको सोचे सोचेको सोचे गर्छौँ र एक दिन त्यसले के गर्छ, पाप जन्म्याउँछ। कुनै पनि व्यक्तिले पाप गर्नुभन्दा अगाडि नि त्यो मान्छेले पहिला पहिला नै यहाँ सोचेको हुन्छ क्या दिमागमा, बल्ल उसले चाहिँ पाप गर्छ। एकैचोटि होइन, सुरुमा उसले सोच्छ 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 सोच्छ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, बिस्तारै बिस्तारै त्यहाँ चाहिँ त्यो मान्छेको दिमागमा चाहिँ त्यो जरा गाडेर बस्छ।
अनि अन्तमा पाप ल्याउँछ। मत्ती 5:28 यो पनि लेखिएको छ, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ, कल्पनामा उसले सोच्छ नि त, इच्छाले गर्छ आफ्नो दिमागमा कसैलाई परस्त्रीको नराम्रो नजरले हेरिसकेपछि त्यो कल्पना गर्नु नै त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ अरे। हृदयमा व्यभिचार गरिसक्यो। प्रभुले के भन्नुहुन्छ भने कसैले कल्पना गर्यो भने पनि त्यो चाहिँ साँच्चैकै व्यभिचार गरेको जस्तो हो भनेर प्रभु येशूले भन्नुहुन्छ। भनेपछि यो खराब इच्छा, यो कल्पना जब हाम्रो दिमागमा रहन्छ त्यसले चाहिँ एक दिन पाप ल्याउँछ। समस्या चाहिँ यो हो क्या। अब यसबाट छुटकारा हुने कसरी त? अब यो कल्पना, यो दिमागलाई त हामी काहीँ पनि यसलाई काटेर घाँटी काटेर फाल्ने कुरो त आएन, हाम्रो जीवनै सकियो। अब हामी के गर्ने चाहिँ के? मैले चाहिँ के गरेँ भने सुरुमा उपवास बसेँ, विभिन्न कुरा गरेँ, केही पार लागेन। फलानु थुप्रो किताबहरू पढ्यो, कसले यो गर भन्छ, त्यसले यो गर भन्छ, कति के के गरियो गरियो। तर मलाई दुईटा कुराले नि एकदमै हेल्प गर्यो, मलाई पर्सनल्ली एकदमै हेल्प गर्यो र त्यो कुरा म तपाईँहरूलाई बताउने छु है। यो प्रार्थना गर्ने, वचन पढ्ने, उपवास बस्ने, यो कुराहरू त छँदैछ। यो कुराहरूलाई चाहिँ हामीले नकार्न सक्दैन। यो त हाम्रो आत्मिकी अनुशासनहरू हुन्, यो त हाम्रो एकदम हतियारहरू हुन्। तर यो बाहेकको कुराहरू म तपाईँलाई भन्न गइरहेको छु। पहिलो नम्बर कुरा, कुनै कुराहरू खराब कुराहरू हेर्दै हुनुहुन्छ भने त्यसलाई अहिले नै बन्द गर्नुहोस्। Stop, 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 stop watching. है, कुनै पनि कुरा, अब पोर्नोग्राफीहरू, नराम्रो चलचित्रहरू हेर्दै हुनुहुन्छ भने त्यसलाई त पहिलो नम्बर बन्द गर्नुहोस्। कतिसम्म बन्द गर्नुहोस् म तपाईँलाई भन्छु। म तपाईँहरूलाई एउटा होजेको 3 अध्यायको 3-5 सम्म पढ्छु है। तब मैले त्यसलाई भने, तिमी धेरै दिनसम्म मसँग बस्नुपर्छ अरे। धेरै दिनसम्म। यसको उत्तर चाहिँ धेरै दिनसम्म तपाईँले छोड्नुपर्ने हुन्छ। तिमीले वेश्या काम नगर्नु रे र कुनै पुरुषसँग घनिष्ठ नबन्नु र म तिमीसँगै बस्नेछु। प्रभुले भन्नुहुन्छ, म तिमीसँगै बस्नेछु। धेरै दिनसम्म प्रभुसँग बस्नुहोस्। त्यो वेश्या काम नगर्नुहोस्, यो नराम्रो काम नगर्नुहोस्, नराम्रो हेर्दै हुनुहुन्छ नराम्रो कुरा नहेर्नुहोस् है। किनभने इजरायलीहरू धेरै दिनसम्म राजा र राजकुमार बिना, बलिदान र चोखा ढुङ्गा बिना तथा एपोद र देवता बिना रहने छन्। यी सबै नचाहिने कुराहरूबाट तपाईँ टाढा रहनुभयो भने त्यसपछि इजरायलीहरू फर्कने छन् रे। परमप्रभु आफ्ना परमेश्वरलाई र आफ्ना राजा दाउदलाई खोज्ने छन्। त्यसपछि के हुन्छ अब तपाईँलाई थाहा छ, यहाँ पढ्नुहोस्, सुन्नुहोस् है। पछिल्ला दिनहरूमा तिनीहरू भयसित परमप्रभु र उहाँका आशिषतिर आउनेछन्। आमेन। धेरै दिनसम्म तपाईँले ती जुन हेर्न नआउने कुराहरू छोड्नुभयो भने नि बिस्तारै तपाईँले त्यो हेर्नै मन लाग्दैन। हाम्रो नसा नि, यो नसा पनि जुन कुरा तपाईँले गरिरहनुहुन्छ, बोलिरहनुहुन्छ भने त्यो नसा नि जुन कुराले त्यो नसालाई कनेक्ट गराउँछ नि, त्यो बलियो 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 हुँदै जान्छ अरे क्या। तर जब कुनै पनि कुरा हामी गर्दैनौँ भने त्यो नसा पनि सुक्दै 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 जान्छ। यो डिमेन्सिया रोग छ नि, डिमेन्सिया रोग, यो बिर्सने रोग क्या, त्यो बिर्सने रोगको मान्छेको नि यो कुन कुन भागहरू हुन्छ नि, त्यसको नसाहरू नै सुक्दै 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 सुक्दै, गिदीहरू नै सुक्दै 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 जान्छ क्या। अनि अन्तमा उसले पुरै बिर्सिन्छ है। त्यसरी नै हामीले यो पुरानो स्वभाव, यो पुरानो विचारबाट तपाईँ उम्कने हो, छुटकारा पाउने हो भने त्यसलाई बन्द गर्नुपर्छ। अनि आफै त्यो नसाहरू सुकेर जान्छ, जुन नसामा चाहिँ त्यो मेमोरी बसेको छ, त्यो मेमोरी कार्ड जस्तो। एउटा रुखलाई नि अथवा एउटा बिरुवा भनौँ, त्यसलाई पानी नहाल्नुहोस्, सुकेर जान्छ। मेरो घर वरिपरि बिरुवाहरू छन्, त्यो बिरुवा राम्रो होस् भनेर हामीले सधैँ पानी हाल्छौँ, तर त्यो मर्नलाई नि केही नगर्नुहोस्, तर त्यतिकै छोडिदिनुहोस्, पानी पनि नहाल्नुहोस्, त्यो त्यसै मरेर जान्छ।
त्यसरी नै यो दुष्टको कुराहरू पनि बाट तपाईँले त्याग्नुहोस्। पापको निम्ति म के भइसकेँ, म त मरिसकेँ भन्छ नि पावलले। त्यसबाट त्यसलाई चलाउँदै नचलाउनुहोस्, त्यसलाई हेर्दै नहुनुहोस्, त्यसलाई छुँदै नछुनुहोस्, नछुनु, नहेर्नु, नखानु भन्छन् नि। त्यसैले त्यो चाहिँ नम्बर 1 हो। Stop, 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 stop. तपाईँ हेर्नु पनि हुन्छ, नचाहिने कुरा गर्नु पनि हुन्छ, नचाहिने कुरा पिउनु पनि हुन्छ, लिनु पनि हुन्छ भने त्यसबाट चाहिँ केही हुनेवाला छैन, तपाईँ निस्कनुहुन्न त्यहाँबाट। त्यसैले पुरानो करारमा नि पुजारीहरू पवित्र हौ, चोख्याउ आफूलाई, एकदम आफूलाई एकदमै छुट्टै राख, शुद्ध गर आफूलाई भन्नु कारण चाहिँ त्यो स्टप, स्टप, स्टप। आफूलाई चाहिँ एकदमै यो नराम्रो कुराहरूबाट हामीले पन्छिनुपर्छ। त्यस्तै भयो, नचाहिने कुराहरू मैले हेर्न छोडेँ है। म चाहिँ तपाईँहरू जस्तै म पनि कमजोरी थिएँ है। केही दिन नचाहिने कुराहरू साथीभाइहरूसँग हेर्न थालेँ, बानी पर्यो है, छुटकारा हुन गाह्रो भयो, फेरि पनि त्यो रिल्याप्स हुने के, फेरि अलि दिन हेर्न छोड्यो, फेरि हेऱ्यो, अलि दिन कुनै दिन फेरि नराम्रो काम गर्न छोड्यो, फेरि नराम्रो काम गर्यो र विभिन्न यस्तै यस्तै नराम्रा कुराहरू है, त्यस्तो जीवनबाट गुज्रेर गएको म पनि हो। छुटकारा मैले कसरी पाएँ त? त्यो कुरालाई बन्द गरेँ, स्टप गरेँ, रोकेँ। त्यो करेन्टलाई म बिस्तारै छोड्छु भनेर हुन्छ, त्यसलाई च्याट्टै छोड्नुपर्छ। अनि के गर्यो अर्को चाहिँ मैले, अब छोड्न त छोडियो, तर हाम्रो दिमाग त के छ, यो त हाम्रो जिउँदो दिमाग हो, जिउँदो, यो त एक्टिभ छ, चलिरहेछ। बाइबलले भन्छ नि, जब दुष्ट आत्मा निस्केर जान्छ, सातवटा अर्को ल्याउँछ, फेरि अर्कोलाई त आउन दिनु भएन। त्यसको लागि के भन्छ वचनले? रोमी 12:2, रिन्यू your mind, आफ्नो मनलाई नयाँ गर। गर्ने कसरी? फलामले फलाम नै काट्छ भनेको जस्तै, जसरी यो खराब विचार, यो विचार छ नि, यो विचार चाहिँ खराब मात्रै विचार चाहिँ छ यहाँ, खराब थियो, अब यसलाई राम्रो विचार ल्याउनु पर्यो। फिलिपीको 4:8 छ नि है, त्यहाँ लेखिएको छ, अन्त्यमा भाइ हो जे कुरा सत्य छ, आदरणीय छ, न्यायसङ्गत छ, शुद्ध छ, प्रेमयोग्य छ, कृपामय छ, श्रेष्ठता प्रशंसाको योग्य, यस्तै कुराहरूको तिमी विचार गर। अब यो सबै विचार यस्तो कुराहरू ल्याउनु पर्यो। यो कल्पना नि यति पावरफुल छ क्या, यति पावरफुल छ। हामी कुनै फिल्म हेर्नुहोस् त, मुभी हेर्नुहोस् त, मुभी सकेपछि पनि त्यही मुभीको चाहिँ हाम्रो दिमागमा छाप पर्छ। यहाँ त्यो मुभीको चित्रहरू सबै दिमागमा जलजल जलजल आउँछ, लाग्छ कि साँच्चा नै हो, यस्तै भइरहेछ। त्यसैले गर्दा त कति फिल्महरूबाट कतिजना मान्छेहरू चाहिँ एकदमै त्यसले चाहिँ प्रभाव पारेर फिल्मले देश देशमा चाहिँ परिवर्तन पनि ल्याएको छ। एउटा कोरियामा चाहिँ एउटा फिल्मले चाहिँ त्यो फिल्मको बारेमा चाहिँ के हुन्छ भने, एउटा स्कुल हुँदो रहेछ, स्कुलमा चाहिँ यो अपाङ्ग विद्यार्थीहरू पढाउने, अनि त्यो अपाङ्ग विद्यार्थीहरूलाई चाहिँ टिचरहरूले शोषण गर्ने, अनि त्यसपछि त्यो कुरा चाहिँ फिल्ममा ल्याइयो, अनि फिल्ममा ल्याइसकेपछि त्यो स्कुलै बन्द भयो है। एउटा फिल्मको प्रभाव कति ठुलो र यस कति फिल्मले कति प्रभाव पारेको छ है। प्यासन अफ the Christ त्यो मुभी देखाएर कतिजनाले प्रभुलाई विश्वास गरे। फिल्मको यो फिल्म चाहिँ के हो फेरि? कल्पना त हो, एउटा डाइरेक्टरले कल्पना गर्यो। मैले के भन्दैछु भने यो कुराहरूले, यो कल्पना चाहिँ यति शक्ति छ क्या, यो इमेजिनेसन, यो विचारको कुरा म गर्दैछु, विचार भन्ने कुरा चाहिँ यति शक्तिशाली छ क्या। अब पहिला खराब तपाईँले विचार गर्नुहुन्थ्यो भने अब यसलाई राम्रो विचार गर्नु पर्यो। अब गर्ने कसरी भन्दाखेरि हामीसँग प्रशस्त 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 स्रोतहरू छ भनौँ। त्यो चाहिँ परमेश्वरको जिउँदो वचन है। परमेश्वरको वचनमा यति कथाहरू छ नि त, यति घटनाहरू छ नि त है। त्यो उडन्ते पुत्रको कथा सम्झिने बित्तिकै मलाई फिल्म जस्तो सुरेर आउँछ क्या। त्यसलाई चाहिँ आफ्नो बाउलाई, ए मलाई चाहिँ जग्गा दिनुहोस्, मलाई जग्गा दिनुहोस्, म जान्छु अहिले घर छोडेर, म आफ्नो गर्नु सक्छु म भन्ने चाहिँ मेरो दिमागमा आउँछ कि। जान्छ जान्छ ए डिस्को डान्स रमाइलो गर्छ। त्यसपछि के गर्छ त्यसले चाहिँ गएर चाहिँ सब पैसा उडाउँछ।
त्यसपछि अब खाने के, अनि त्यो चारो खाएको नि मलाई ट्याक्क दिमागमा आउँछ क्या। त्यो चाहिँ के हो, हाम्रो दिमागमा च्याट्ट बस्छ नि त। अनि ए परमेश्वरलाई छोड्यो भने त हाम्रो पनि हालत त्यस्तै हुन्छ भन्ने हुन्छ नि त हामीलाई पनि। त्यसरी नै यो एउटा विचार कल्पना भयो। दिनरात त्यही सोच्नुहोस् त, अनि आफ्नो परमेश्वर बुवालाई छोडेर हामीलाई जान मन लाग्दैन। अनि अर्को कुरा, प्रभु येशू ओहो चट्ट लाएर 12 जना चेलासँग प्रभुभोज खाएको, प्रभु येशू त्यो 5000 भिडलाई ल 50-50 गरी बस है टक्क भनेर चाहिँ प्रभुले धन्यवाद दिएर खुलाएको। अनि जब त्यो हामी मनन गर्छौँ, सोच्छौँ, विचार गर्छौँ, हामी लाग्छ कि प्रभुसँगै हामी पनि छौँ त्यहाँ। त्यो प्रकाशको 4 अध्याय छ नि, त्यो यति म मनन गर्छु, त्यसमा चाहिँ म आफूले आफूलाई चाहिँ त्यहाँ राख्छु। प्रकाशको 4 अध्यायमा चाहिँ के छ भने स्वर्गको सिंहासन, स्वर्गको सिंहासनपछि त्यहाँ चाहिँ 4वटा प्राणीहरू, अनि त्यहाँ विभिन्न धर्मगुरुहरू, 24 धर्मगुरुहरू त्यहाँ भएको। अनि म आफैले आफैलाई के गर्छु भने म चाहिँ त्यहाँ पुगेको। हिब्रूको पुस्तकले भन्छ नि त, आओ हामी स्वर्ग अनि सिंहासनको अगाडि जाउँ कृपा पाउनलाई भन्ने कुरा छ नि त है। अनि म चाहिँ त्यही सोच्छु, परमेश्वर पिताको अगाडि 4 प्राणीले हेरेको है, करूबहरू, सेराफिमहरू, स्वर्गदूतहरू, 24वटा यी धर्मगुरुहरूले मलाई हेर्दैछन्, अनि म परमेश्वरमा पुगेको। वचनले भन्छ, अघि मैले पढेँ त है मत्तीको पुस्तकमा, यदि कसैले खराब नजरले हेर्छ भने त्यो चाहिँ व्यभिचार गरिसक्यो, साँच्चैकै भइसक्यो। अनि जब म विश्वासको नजरले म प्रभुको सिंहासनको अगाडि पुग्छु भने म पुगेको हुन पनि सक्छु है, तर म आत्मामा पुगेको हुन सक्छु। जसरी मोसाले जुन यो कसरी पायो त यो उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, प्रभुको उपस्थितिमा बस्यो, उसले भिजन पायो। अनि मोसाले ए त्यो भिजन हो, यो कल्पना हो, मैले के देखेँ, म सपना हो भनेको भए आज यो उत्पत्ति, प्रस्थान, लेवी, गन्ती भन्ने पुस्तकै हामीले पढ्न पाउँदैन थिए। मोसाले विश्वास गरे अनि उसले लेख्यो, अनि आज हामीले यो पढ्न पाएका छौँ। यो चाहिँ कल्पनाको यस्तो शक्ति छ। यो कल्पना नि ब्रिज हो के, पुल हो। यो पुलबाट हामी चाहिँ के हुन्छौँ, आत्मिकी संसारमा छिर्छौँ। पत्रुस चाहिँ एक दिन के हुन्छ, प्रेरितको पुस्तकमा माथि बसेर प्रार्थना गर्दै हुन्छ, प्रार्थना गर्दै हुन्छ, प्रार्थना गर्दै हुन्छ, अचानक यो पर्दा जस्तो तल झर्छ। मनन गर्दै थियो परमेश्वरको वचनमा, परमेश्वरमा, अचानक आत्मिक संसार खोलिन्छ। यो कल्पना गर्छौँ नि, ठ्याक्क यो चाहिँ आत्मिक संसार खोलिने यो चाहिँ पुल हो क्या। अनि यही कल्पना, यही विचार गर्ने तरिका, यो जुन हामी प्रभुको बारेमा सोचेको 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 गर्न जब हामी गर्छौँ भने त्यो नसाहरू हाम्रो दिमागमा चाहिँ बलियो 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 हुँदै जान्छ। अनि जब तपाईँ त्यो नराम्रो कुराहरू हेर्न छोड्नुहुन्छ, त्यो नसाहरू चाहिँ सुकेर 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 जान्छ। अनि तपाईँ जब विचार शुद्ध हुन्छ नि, तपाईँले परमेश्वरलाई देख्नुहुनेछ। जसको यो आँखाहरू, विचारहरू पवित्र शुद्ध छ, उसले परमेश्वरलाई देख्नेछन् है। किनभने यो हाम्रो आँखालाई नै धमिलाइदिएको कारणले गर्दाखेरि हामीले प्रभुको कुराहरूले देख्न सक्दैनौँ, दर्शनहरू देख्न सक्दैनौँ। यो सबै दुष्टले चाहिँ थाहा छ कि यिनीहरूको जब विचारहरू पापमय भयो भने यिनीहरू आत्मिक संसारलाई देख्न पनि सक्दैनन् भनेर दुष्टलाई थाहा छ। त्यसैले गर्दा त जताततै आज यसो हेऱ्यो नाङ्गो मान्छे, यता हेऱ्यो पापको कुरा, यता हेऱ्यो पापको कुरा मात्रै देखाइदिन्छ। शैतानलाई थाहा छ यिनीहरूको आँखा चाहिँ के हो, यो टक्क यो ज्योति छिर्ने कुरा हो क्या। ठ्याक्क आँखाले मैले यिनीहरूले बिगार्न सक्यो भने यिनीहरूको हृदय पनि के हुन्छ, अँध्यारो हुन्छ भन्ने कुरो दुष्टलाई थाहा छ। त्यसैले प्रिय हो, तपाईँ शक्तिशाली आज हुनु नै जरुरी छ है। शैतानको राज्यलाई आज हामीले है तस नस गर्नु छ। प्रभुले गरिसक्नुभयो, तर अझै त्यो दुष्ट चाहिँ आज हामीले धेरै अरू प्रभुमा नआएकाहरूलाई, कमजोरी विश्वासीहरूलाई दुःख दिन्छन्। तर आज हाम्रो काम चाहिँ आज हामी विजयको जीवन जिँदै जिएर शैतानलाई चाहिँ आज हामीले भगाउनुपर्छ। आज हाम्रो यो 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 परमेश्वरको काम हो आज हामीलाई। त्यसैले पहिलो नम्बर कुरा जवानहरू हो, स्टप, रोक्नुहोस्। यही नै हो उपाय। पहिलो नम्बर रोक्नुहोस्, एक दिन दुई दिन। अघि मैले होजेको पुस्तकमा पढेँ नि, धेरै दिनसम्म जब तपाईँले त्यसो गर्नुहुन्छ भने तपाईँ प्रभुमा फर्कनुहुन्छ। तपाईँको यो जुन खराब विचारको नसा सुकेर जान्छ। अनि जब तपाईँले त्यो खराब विचारले राम्रो परमेश्वरीय विचारले भर्नुहुन्छ भने त्यो परमेश्वरको विचारको नसा चाहिँ बलियो भएर आउँछ। र यो जब तपाईँको राम्रो विचार सोचेको सोचे सोचेको सोचे सोचेको सोचे गर्नुहुन्छ भने त्यो नै आत्मिकी संसारमा छिर्ने एउटा पुल बनिजान्छ क्या। प्रभुलाई महिमा होस्। यही हो, तपाईँ परमेश्वरमा विजयको जीवन जिउनुहुनेछ। आमेन, आमेन, आमेन। येशूको महिमा होस्। जय मसीह।